काठमाडौँ स्थित बालकुमारीमा यसरी यो ट्रक चाहिँ दुर्घटना भएको छ। यहाँ हामी देख्न सक्छौँ यो बाटोको बिचमा यसरी खाली भएका कारणले पनि यो दुर्घटना भएको हो। तर यसरी यो सडकको बिचमा, दुईतिर सडकको बिचमा यसरी खाली हुँदा सवारी साधनहरू आकस्मिक रूपमा दुर्घटना हुने सम्भावना बढी नै हुन्छ। त्यसैको स्वरूप पनि यो सवारी साधन यसरी दुर्घटना भएको हो। हामी देख्न सक्छौँ दुवैतिर सडक रहेको छ भने बिचमा खाली रहेको छ। यसरी खाली राख्दाखेरि कति दुर्घटना हुन्छ यो भने भन्न सक्ने अवस्था रहँदैन। यस्तोमा सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने अत्यन्त जरुरी पर्दछ।
तपाईँ नै गुरुजी? कहिलेकाहीँ हुन्छ है?